पूर्ण जीवनको खोजीमा होइन, सरल र सुखी जीवनको अभ्यासमा लागौँ। आँसु बगाएर होइन, आश जगाएर जीवनलाई जित्नु छ। आँसुले दुःख मेटाउँदैन, बरु हरेक घटनामा राम्रो पक्षलाई केलाउने आदतले नै जीवन वास्तवमै उज्यालो बन्छ। सुखसूत्रबाट साभार गरिएको यो दिव्य भनाइसँगै नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। समग्रमा हेर्दा आजको मानिससँग हरेक सुख सुविधा छ। भौतिक सुख सुविधाको भरपूर उपस्थितिका बावजुद पनि आजको मानिस मनको शान्ति र साँचो खुसी प्राप्त गर्नको लागि भौतारिरहेको अवस्था छ। खुसी र सुखी बन्ने सूत्र के होला? कसरी मनलाई नियन्त्रण गर्ने होला? किन कोही मानिस केही नहुँदा पनि खुसी जीवन बिताइरहेको अवस्था छ भने कोही भने सबै थोक हुँदा पनि किन दुखी छ? आखिर वास्तविक सुखलाई अनुभूति गर्ने एउटा फर्मुला के होला, सूत्र के होला, या भनौँ कसरी चाहिँ त्यो वास्तविक खुसी र सुखको अनुभूति गर्न सकिन्छ होला भन्ने जस्ता यावत प्रश्नहरू आउनु स्वाभाविक नै हो। यदि यस्तो हो भने जीवनलाई गहिरो रूपमा बुझ्न चाहने, मनको शान्ति र साँचो आनन्द खोजिरहनुभएका सबैका लागि विश्व योग गुरु तथा आध्यात्मिक गुरु आचार्य श्री राजन शर्मा ज्यूबाट लिखित पुस्तक सुख सूत्र एउटा सुन्दर दियो बन्न सक्छ, जसले जीवनको अँध्यारोलाई शान्त रूपमा उज्यालोतर्फ डोर्याउनको लागि चाहिँ मार्गदर्शकको काम अवश्य गर्न सक्छ। हामी विदेशी राइटरको बुकहरू खोजी खोजी पढ्छौँ, तर काहीँ न काहीँ आफ्नै देशका दिव्य जो ज्ञानले भरिपूर्ण गुरुहरूबाट लिखित पुस्तकहरूलाई हामीले पढ्न अलिकति बेवास्ता गरिरहेको या भनौँ न अलिकति प्राथमिकता नदिएको जस्तो पनि मलाई लाग्यो। त्यसको मतलब त्यो विदेशी राइटरको बुक पढ्नै नहुने भन्ने होइन। हामीले ज्ञान हरेक ठाउँबाट ग्रहण गर्न सक्छौँ, लिन सक्छौँ, तर काहीँ न काहीँ आफ्नै देशका दिव्य गुरुज्यूहरूबाट, गुरुहरूबाट दिव्य ज्ञानले भरिपूर्ण पुस्तकहरूलाई पनि हामीले प्राथमिकता दिएर पढ्नुपर्छ भन्ने मलाई लाग्यो। र सुखसूत्र आफैमा एउटा गहिरो ज्ञान बोकेको पुस्तक हो। यसलाई विभिन्न 13वटा भाषाहरूमा अनुवादित भइसकेको पुस्तक हो। सुखसूत्र जुन मैले 2 वर्ष अगाडिदेखि नै बेला बेला पढ्दै आएको पुस्तक र मैले आफूले पढ्दै गर्दाखेरि चाहिँ यो पुस्तकबाट मेरो जीवनमा वास्तवमै एउटा जीवनको हरेक पल पलमा भनौँ, हरेक परिस्थितिमा यो पुस्तकलाई एउटा मात्र पेज पल्टाएर पढ्दा पनि त्यो कठिन परिस्थिति चलिरहेकै अवस्थामा पनि काहीँ न काहीँ त्यो परिस्थितिलाई हेर्ने दृष्टिकोणमा सकारात्मकता ल्याउनको लागि चाहिँ यो पुस्तकले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको कारणले गर्दाखेरि चाहिँ आजको यस भिडियोमा म मेरो जीवनमा गहिरो रूपमा छोएको केही विषयहरूलाई चाहिँ यो पुस्तकमा उल्लेखित टपिकहरूलाई चाहिँ म यहाँ साझा गर्न चाहन्छु। हुन त हरेक व्यक्तिको एउटा बुझाइको लेभल अलग हुन्छ, ग्रहण गर्ने क्षमता अलग हुन्छ। किताबले एउटा दिन खोजेको सन्देश गहिरो हुन्छ, तर पनि त्यो किताबबाट हामीले कति ग्रहण गर्ने भन्ने कुरा भने आफ्नै क्षमतामा भर पर्छ। मैले मेरो स्तरबाट जति बुझ्ने, मेरो क्षमताले जति बुझेँ, जति मैले ग्रहण गरेँ र मेरो जीवनमा एप्लाई गरेर हेर्दाखेरि जति ममा एकदमै गहिरो अनुभव, एउटा अनुभूति मलाई गहिरो रूपमा छोएको केही विषयहरूलाई मात्र म यहाँ सेयर गर्न चाहन्छु। पहिलो भनेको सङ्कटको समाधान यो क्षण पनि टरेरै जानेछ। हाम्रो जीवन भनेको निरन्तर परिवर्तनको यात्रामा बगिरहने नदी जस्तै रहेछ। नदीमा जस्तै कहिले उफ्रने छाल, कहिले गहिरो सतह त कहिले शान्त बग्ने पानी। तर पनि जीवनमा जब त्यो सङ्कटको पीडाको क्षणहरू आउँछ, तब हाम्रो यो अचेत मनले चाहिँ त्यो पीडा, त्यो सङ्कटको क्षण सदाको लागि रहन्छ भन्ने सोच्ने रहेछौँ के। अनि त्यो अनिश्चितताको त्रासले गर्दा हामी एकदम थप दुखी हुँदै जाने, एकदमै आत्तिने रहेछौँ। हाम्रो त्यो अचेत मनको कारणले गर्दा चाहिँ हामी एकदमै आत्तिने, हाम्रो मन उछल पुछल भएर एकदमै दौडिन थाल्ने रहेछौँ, एकदमै चिन्ता गर्न थाल्ने रहेछौँ के।
यो आपद विपदकै कारणले भन्दा पनि त्यो सङ्कटको क्षण चाहिँ कति समय रहन्छ भन्ने कुराले एकदमै बेचैन भएर हामी चिन्ताले ग्रसित हुने रहेछौँ। जीवनमा सङ्कट र सहजता भन्ने कुरा आउने र जाने हुन्, एउटा प्रक्रिया हो भन्ने कुरालाई हामीले भुल्ने रहेछौँ कि। त्यसैले सुखसूत्रले हामीलाई सिकाउँछ कि सङ्कट स्थायी होइन, भावनाको आँधी जस्तै आउँछ र शान्त हुन्छ, यो आफैमा शान्त भएर जान्छ। त्यसैले हामी आत्तिने होइन कि डरले होइन, धैर्य, विश्वास र सजग चेतनाले सामना गर्नुपर्छ। सुखसूत्रले हामीलाई सिकाउँछ कि जस्तै कि मरिच चाउरिन्छ आफ्नै पिरोले भन्ने चाहिँ हामी त्यो बाह्य घटनाले भन्दा पनि आफ्नै अन्तरङ्ग सोचले गर्दा चाहिँ एकदमै बढी पिरोलिने रहेछौँ कि। यो सुखसूत्र पढ्दै गर्दाखेरि चाहिँ मेरो जीवनमा जब सङ्कटको क्षणहरू आयो, गाह्रो अप्ठ्यारो क्षणहरू आउँदा पनि मलाई यी वाक्यहरूले चाहिँ एकदमै धैर्यता, एउटा धैर्य राख्नको लागि, एउटा मनलाई स्थिर बनाउनको लागि एकदमै सहयोग गर्यो। यो क्षण पनि टरेरै जाने त हो भन्ने जस्तो काहीँ न काहीँ मनमा त्यो विचार आउने, त्यो भाव आउने बित्तिकै त्यो कठिन क्षणलाई पनि पार गर्नलाई सहजता हुँदै अलिकति भए नि सहज अनुभव, एउटा अनुभूति हुने रहेछ। एकदमै सुखको अनुभूति गर्दै गर्दा पनि यो क्षण पनि टरेरै जान्छ है भन्ने त्यो काहीँ न काहीँ भित्रबाट अलिकति भए नि अनुभूति चाहिँ हुने रहेछ। यो पुस्तकले वास्तवमै एउटा समभावले हेर्ने दृष्टिकोण चाहिँ हामीमा जगाउँछ जस्तो मलाई लाग्यो। अर्को भनेको चाहिँ मानिस आफ्नै कारणले बढी दुख्ने गर्छ। अक्सर हामी जीवनमा आफू दुखी हुनुमा चाहिँ वरपरको परिस्थिति खराब भएर, वरपरका व्यक्तिहरू खराब भएर, मेरो त किस्मत नै खराब भएर हो भन्ने जस्तो हामी सोच्ने रहेछौँ। तर सुखसूत्र पढ्दै गर्दा यो दृष्टिकोणलाई बदलेर दुःख बाहिरी परिस्थितिले होइन, आफ्नै अन्तरङ्ग सोचले, आफ्नै दृष्टिकोणले निर्धारण गर्छ है भन्ने कुरालाई चाहिँ हामी अनुभव गर्न सक्छौँ। किनकि यसो सजग भएर विचार गरेर हेर्ने हो भने वास्तवमा हामी जीवनमा बेला बेला अरूबाट अत्याधिक अपेक्षा राख्ने रहेछौँ के। कसैले माया, आदर, सम्मान या भनौँ ध्यान नदिँदा हामी तुरुन्तै मन दुखाउँछौँ, अरूसँग तुलना गर्छौँ, अरूको जीवनलाई हेर्छौँ, मेरो त यस्तो, अरूको त कति राम्रो, मेरो जीवन त यस्तो भनेर अरूसँगको तुलना गर्ने रहेछौँ। विगतका गल्तीहरू सम्झेर त्यो पश्चाताप हुने रहेछौँ भने भविष्यको विभिन्न त्यो चिन्ताहरूलाई लिएर बारम्बार आफूमा एउटा नकारात्मक सोचहरू दोहोऱ्याइरहने रहेछौँ कि जुन सोचहरू दोहोऱ्याइ दोहोऱ्याइ आफूले आफूलाई एकदमै दुखी बनाइरहने रहेछौँ, हामी त्यस्तो गर्ने रहेछौँ। र हामी आफ्नो खुसी अरूमा खोज्ने कारणले गर्दाखेरि चाहिँ त्यो अरूको प्रशंसा र अरूको आलोचनामा हामी आफ्नो मनलाई फुक्ने र खुम्चने गर्ने रहेछौँ। त्यसैले गुरु भन्नुहुन्छ सुखसूत्रमा, हामी आफू आफ्नो कतिको मित्र हो भन्ने कुरा यसैबाट थाहा पाउँछ। हामी कतिको अरूको प्रशंसा र अरूको आलोचनामा हामी कतिको खुम्चिने र एउटा फुक्ने हुन्छ, त्यहीबाट थाहा हुन्छ कि आफू आफ्नो मित्र कतिको हो भन्ने कुरा। सुखसूत्र पढ्दै गर्दा यो अनुभव गर्न सक्छौँ कि जब हामीले अरूलाई दोष दिन छोड्छौँ, अरूप्रतिको अपेक्षालाई घटाउने प्रयास गर्छौँ, त्यो अरूप्रति जति आशा राख्छौँ त्यो चिजहरूलाई घटाउँदै लैजान्छौँ, विगतका गल्तीहरूलाई पनि स्वीकार्दै एउटा भविष्यलाई पनि आशाको रूपमा हेर्ने र वर्तमानलाई चाहिँ एउटा वरदानको रूपमा एउटा ग्रेटिट्युडका साथ एक्सेप्ट गर्दै त्यो चिजहरूलाई एउटा सकारात्मक दृष्टिकोणसहित हेर्दै जाँदाखेरि वास्तवमै हामीभित्रको मनमा चाहिँ एउटा शान्ति, एउटा हुन्छ नि खुसी भाव प्रकट हुँदै जाने रहेछ। यस पुस्तकमा हामी आफै खुसी हुनको लागि चाहिँ योग, ध्यान र साधनाका विभिन्न विधिहरूको बारेमा पनि सुझाउनु भएको छ। वास्तवमा सकारात्मक बानी र एउटा आत्मविश्वासको निरन्तर प्रयासले नै हामी आफैमा खुसी हुन सक्ने रहेछौँ। हामी दुखी हुनुको कारण भनेको चाहिँ हामी आफै हो भन्ने कुरालाई चाहिँ यो पुस्तक पढ्दै गर्दा हामीले अनुभव गर्न सक्छौँ। अर्को भनेको चाहिँ दुःख वा सुख भनेको दृश्यमा होइन, आफ्नै दृष्टिमा।
सुखसूत्रले यो भन्छ कि जे घटना घट्छ त्यसको वरिपरि के के नकारात्मक कुरा छ भनेर हेर्ने एउटा सामान्य मानिसको गुण हो। तर यदि असामान्य बन्नु छ भने वरपर जस्तोसुकै अवस्था, जस्तोसुकै घटना र परिस्थितिमा पनि त्यसमा केही न केही राम्रा पक्षलाई केलाउने बानी बसाउनुपर्छ। दुनोट देख्दा दुनोटको त्यो खाली भागलाई हेरेर दुखी हुनुको सट्टा घेरालाई हेरेर खुसी हुने, गिलासको पानीलाई देख्दा आधा खाली छ भनेर दुखी हुनुको सट्टा आधी भरि हेरेर खुसी हुन सक्ने अवस्था जीवनको हरेक घटना र परिस्थितिमा भेटाउन सकिन्छ भनेर सुखसूत्र पुस्तकले हामीलाई सिकाउँछ। अवश्य पनि यस पुस्तकले वास्तवमै मलाई पनि यो कुराको अनुभूति गरायो कि यो पुस्तक पढ्दै गर्दा र आफ्नो जीवनमा रियलाइज गर्दै गर्ने क्रममा चाहिँ घटनाहरू जीवनमा आउँदै गर्दाखेरि चाहिँ कम्तीमा मलाई यो याद दिलायो कि मेरो मनले संसारलाई जसरी हेर्छ त्यही अनुसार नै मैले अनुभव गर्छ है। यो घटना र परिस्थिति जे घटिरहेको छ मेरो अगाडि त्यो त भइ नै सक्यो, त्यसलाई मैले कन्ट्रोल गर्न सक्दैन, तर त्योबाट मैले कुन पाटोमा मैले फोकस गर्ने त्यो कुरा चाहिँ मेरै हातमा छ। त्यो चाबी मैले नकारात्मक पाटोमा फोकस गर्ने कि सकारात्मक पाटोमा, किनकि हरेक घटनामा केही न केही सकारात्मक पाटो पनि हुन्छ भनेपछि त्यहाँ केही न केही त सकारात्मक पनि छ है। यसबाट मैले मेरो सोचलाई सकारात्मकमा केन्द्रित गर्नुपर्छ भन्ने काहीँ न काहीँ त्यो घटनाहरू घटिरहँदाखेरि भित्रबाट काहीँ न काहीँ यो सानो भए पनि यो सोच चाहिँ आउने रहेछ के। अर्को, गलत सङ्गत गर्नुभन्दा एक्लै रहनु उत्तम। सुखसूत्र पुस्तकले गहिरो रूपमा सिकाएको कुरा यो पनि हो कि गलत सङ्गतले हाम्रो सोच, विचार, व्यवहार र भविष्यलाई पनि गलत दिशामा लैजान सक्छ। कहिलेकाहीँ एक्लै हुनु भनेको कमजोरी होइन, हामीले आफूलाई जोगाउने, सुधार गर्ने र सही बाटोमा लैजानको लागि सबभन्दा ठुलो शक्ति हो। र मैले पनि आफ्नो जीवनमा अनुभव गरेँ कि जब म सकारात्मक व्यक्तिहरूसँग, एउटा अनुशासित व्यक्तिहरूसँग, उत्साह दिने मानिसहरूसँग हुन्थेँ, तब एउटा ऊर्जा बढेर आएको जस्तो फिल हुन्थ्यो। र कहिलेकाहीँ यदि गलत सङ्गतमा परे, अनावश्यक कुराहरू, गुनासोका कुराहरू भनौँ, नकारात्मक, त्यो नकारात्मकताले भरेका कुराहरू सुन्दाखेरि मन भारी भएर एउटा इनर्जी नै लो भएको जस्तो फिल पनि मैले गरेँ। र वास्तवमै त्यो बेला मलाई सुखसूत्रको त्यो वाक्य याद आयो कि एउटै फलाम आगोमा हाल्दा तात्छ र फ्रिजमा हाल्दा सेलाउँछ। हाम्रो दिमाग पनि त्यस्तै हो, जस्तो सङ्गत गर्दै गयो हामी त्यस्तै वातावरणमा घुलमिल हुँदै जान्छौँ र हामी वास्तवमै त्यस्तै बन्दै जान्छ भन्ने कुरा याद आयो। र वास्तवमै हामी भनेको चाहिँ तटस्थ पानी जस्तै तटस्थ रहेछ क्या। पानीलाई जस्तो रङमा रङ्गायो त्यस्तै रङको पानी बन्छ हो। त्यसै गरी हाम्रो जीवन पनि त्यस्तै रहेछ क्या। पानीलाई दुधमा मिसायो भने दुध जस्तै सेतो बन्छ र एउटा नालीमा मिसायो भने नाली जस्तै बन्छ। त्यसै गरी हाम्रो जीवनलाई पनि कस्तो रङमा रङ्ग्याउने भन्ने चाबी चाहिँ हाम्रै हातमा हुने रहेछ। त्यसैले हामीले आफूलाई कस्तो दिशातर्फ लैजाने भन्ने कुरा निर्धारण गर्नको लागि चाहिँ सङ्गतमा एकदमै ध्यान दिनुपर्ने रहेछ। हामीले सामान्य जीवनमा त्यो साधारण कुरा हो भनेर व्यवस्था गरिएका कुराहरू के, जस्तै कि वर्तमानको क्षणमा बाँच्ने कुरा भयो, आभार भाव प्रकट गर्ने कुरा भयो, आफ्नो क्षमतालाई चिन्ने कुरा भयो, एउटा शत्रुसँग कसरी मित्रता गाँस्ने भन्ने कुराहरू भयो, हाँस्न सिक्ने कुरा भयो हैन, अनि जीवनलाई मुस्कानले गणना गर्ने कुरा भयो, सारा दुःख भनेको नराम्रो कामको भुक्तानी हो भन्ने कुराहरू भयो। वास्तविक आफू जे हो त्यही हुनुपर्छ, हामी जे होइन त्यो देखाउनु हुँदैन भन्ने जस्तो एकदमै व्यवहारिक ज्ञानले भरिपूर्ण यो पुस्तक जुन आफैमा एकदमै गहिरो सन्देश दिन्छ। तर मैले आजको यस भिडियोमा मेरो बुझाइ, मेरो क्षमता, मैले जति ग्रहण गर्न सके, मैले जति अनुभव र अनुभूति गर्न सके, ती कुराहरूलाई फोकस गरेर मैले आफ्नो अनुभवलाई सेयर गरेकी हुँ। कृपया आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यतिन्जेलसम्मका लागि मेरो भिडियोको लागि हजुरहरूको अमूल्य समय प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।